बिरुवाको वृद्धि विकासको लागि 16वटा भन्दा बढी किसिमका खाद्य तत्त्वहरूको आवश्यकता पर्दछ र तीमध्ये कार्बन, हाइड्रोजन, अक्सिजन र केही मात्रामा नाइट्रोजन वायुमण्डलबाट प्राप्त हुन्छन् भने अन्य खाद्य तत्त्वहरू माटोबाट नै प्राप्त हुन्छन्। माटोमा यी खाद्य तत्त्वहरू मात्र नभई कैयौँ फङ्गस, ब्याक्टेरिया र अन्य जीवाणुहरू हुने गर्दछन्। त्यसैले माटोलाई लिभिङ कम्पोनेन्टको रूपमा लिन सकिन्छ। यसले गर्दा नै माटोको उर्वरा शक्ति कायम रहेको हुन्छ। 19औं शताब्दीमा रासायनिक मल तथा 20औं शताब्दीमा कीटनाशक विषादीको आविष्कार भएसँगै रासायनिक खेतीको सुरुवात भयो। रासायनिक मलको प्रयोगले गर्दा उत्पादनमा मात्र वृद्धि नभई बिरुवाहरूमा लाग्ने रोग किराको प्रकोप पनि बढ्दै गयो। यसले गर्दा रोग किरा नियन्त्रणको लागि विषादीको प्रयोग बढ्दो छ, जसले यो पर्यावरण र हाम्रो सबैको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको छ। यी समस्याको समाधान खोज्नु पूर्व माटोभित्र के कस्ता क्रियाकलापहरू हुन्छन् तीबारे जानौँ। यस पृथ्वीमा जसरी अन्य जीवहरू एक अर्का बिना बाँच्न सक्दैनन्, त्यसरी नै बोट बिरुवाहरू पनि स्वतन्त्र रूपमा बाँच्न सक्दैनन्। उनीहरूको वृद्धि विकास ब्याक्टेरिया र फङ्गससँगको पार्टनरसिपमा निर्भर रहन्छ। प्लान्ट, ब्याक्टेरिया र फङ्गसको त्रिकोणात्मक सम्बन्धले एउटा छुट्टै सिस्टम बनाएको हुन्छ। फङ्गस र ब्याक्टेरियाहरूले बिरुवालाई चाहिने खाद्य तत्त्वहरू सजिलैसँग प्रदान गरिदिन्छन्, जुन बिरुवाले एक्लैले लिन सक्दैनथ्यो। त्यसको सट्टा बिरुवाले पनि तिनीहरूलाई चाहिने ग्लुकोज प्रदान गर्दछ। बिरुवाको जराहरूमा हाम्रो कपालभन्दा मसिना जराहरू हुन्छन्, जसलाई रुट हेयर्स भनिन्छ। ती रुट हेयर्सले नै पानी तथा खाद्य तत्त्वहरू लिने गर्दछन्। तर उनीहरूले आफ्नो वरिपरिको 4 देखि 7% माटो मात्र राम्रोसँग प्रयोग गर्न सक्दछन् र उनीहरूको आयु भने जम्मा 1 देखि 3 हप्ताको मात्र हुन्छ। त्यसैले उनीहरूलाई बाह्य सहायताको खाँचो पर्दछ। त्यसको लागि जराहरूले पार्टनरसिपको खोजी गर्ने गर्दछन्। यदि माटोमा बिरुवाहरूलाई चाहिने फङ्गस अथवा ब्याक्टेरियाहरू छैनन् भने ती जराहरू छिट्टै मर्दछन्। तर यदि त्यस्ता सोइल माइक्रोब्स अथवा फङ्गीहरू भेटिए तिनीहरूबीच सिम्बायोसिस पार्टनरसिपको विकास हुन्छ। यदि जराहरू र ब्याक्टेरियाहरूको सिम्बायोसिस रिलेसन छ भने त्यस्ता ब्याक्टेरियाहरूलाई राइजोब्याक्टेरिया भनिन्छ, जुन जराको वरिपरि बस्ने गर्दछन्। यी राइजोब्याक्टेरियाहरूले माटोमा भएका नाइट्रोजन, फोस्फोरस र पोटासहरूलाई सजिलैसँग उपलब्ध गराउने गर्दछन्। विशेषतः फोस्फेट रिलिज गर्नको लागि यिनीहरूले ठूलो भूमिका खेल्दछन्। यसका अलावा यी ब्याक्टेरियाहरूले जराको वरिपरि एक किसिमको कवचको निर्माण गर्दछ, जसको कारणले कुनै पनि रोगले आक्रमण गर्न खोज्छ भने त्यस्ता ब्याक्टेरियाको उपस्थितिले गर्दा जरालाई रोगको आक्रमणबाट बचाउँछ र जराहरू स्वस्थ रहन्छन्। यस्ता ब्याक्टेरियाहरू जराको वरिपरि मात्रै बस्ने गर्दछन् र टाढा टाढा यात्रा गर्न सक्दैनन्। त्यसैले टाढाको खाद्य तत्त्व भने यिनीहरूले बिरुवालाई उपलब्ध गराउन सक्दैनन्। त्यसको लागि बिरुवाको जराहरूले फङ्गससँगको सिम्बायोसिस रिलेसन इस्टाब्लिस गर्ने गर्दछन्, जसलाई माइकोराइजल फङ्गी भन्ने गरिन्छ। यिनीहरूले टाढा टाढाबाट पनि खाद्य तत्त्व लिई बिरुवालाई उपलब्ध गराउने काम गर्दछन्। धेरैजसो खाद्य तत्त्वहरू जराको सिधा सम्पर्कबाट टाढा हुने गर्दछन् र यस्ता माइकोराइजल फङ्गीहरूले टाढा टाढाबाट पनि खाद्य तत्त्वहरू लिई बिरुवालाई उपलब्ध गराउने काम गर्दछन्। माटोभित्र दुई प्रकारका छिद्रहरू हुने गर्दछन्। ठुला छिद्रहरूलाई माइक्रोपोर्स र साना छिद्रहरूलाई माइक्रोपोर्स भन्ने गरिन्छ।
बिरुवाको जराहरूले यी म्याक्रोपोर्सबाट पानी तथा खाद्य तत्त्वहरू सजिलैसँग लिने भए पनि यी ससाना छिद्रहरू जसलाई माइक्रोपोर्स भनिन्छ, यी माइक्रोपोर्सहरूबाट खाद्य तत्त्वहरू लिन सक्दैनन्। त्यसको लागि यिनीहरूले फङ्गसको सहारा लिने गर्दछन्, किनभने फङ्गसको हाइफीहरू जसलाई फङ्गसको जरा भन्न सकिन्छ, तिनीहरू यी ससाना छिद्रहरूबाट सजिलैसँग यात्रा गर्ने गर्दछन्। त्यसैले यिनीहरूले टाढा टाढाबाट पनि खाद्य तत्त्वहरू सजिलैसँग बिरुवाको जरा सामु ल्याउन सक्दछन्। एक चम्चा माटोमा लगभग 1 किलोमिटरभन्दा पनि लामो हाइफीहरू हुने गर्दछन्। त्यसैले यिनीहरूको उपस्थितिको कारण बिरुवाले 7 गुणाभन्दा बढी खाद्य तत्त्वहरू लिन पाउँदछ। यी फङ्गसहरूले गर्दा माटोको तल्लो सतहमा भएका खाद्य तत्त्व र पानीहरू जराले सजिलैसँग पाउँदछ भने यसले गर्दा अन्य रोगहरूबाट पनि जरालाई बचाउने गर्दछ। यति मात्र नभई झारको बिउहरूलाई उम्रिन नदिई यसले झार नियन्त्रणमा पनि मद्दत पुर्याउँछ। यस्ता फाइदाजनक फङ्गस तथा ब्याक्टेरियाहरूको सङ्ख्यालाई कम हुन नदिन हामीले रासायनिक खेती बन्द गरी प्राङ्गारिक खेती अथवा जैविक खेती गर्नु जरुरी हुन्छ। त्यसैले माटोको उर्वरा शक्ति जोगाइराख्नको लागि प्राङ्गारिक खेती गरौँ।